दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। आज बिहानको मौसम सम्बन्धी अपडेट लिएर यहाँहरूमाझ उपस्थित भएकी छु। सुरुमा आज देशैभरको मौसमी अवस्थाको बारेमा जानकारी दिँदैछु। आज कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातको सम्भावना छ। विभागका अनुसार उक्त अवधिमा देशको बागमती, कमला, कोशी र कन्काई नदी साथै यी नदीका सहायक नदीहरूमा पनि पानीको बहाव उल्लेख्य बढ्ने बताइएको छ। त्यसैले ती क्षेत्रमा सतर्कता तह आसपास पानी पुग्न सक्ने देखिएकाले उता कोशी, बागमती र मधेस प्रदेशका महाभारत चुरे भई बहने ससाना नदी नालाहरूमा पनि आकस्मिक बहाव बढ्न सक्ने सम्भावना रहेको विभागले जनाएको छ। यस्तै बागमती प्रदेशका काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, मकवानपुर, चितवन र सिन्धुली, त्यसैगरी मधेस प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट, महोत्तरी, धनुषा, सप्तरी र कोशी प्रदेशका सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बहावको सम्भावना पनि उच्च रहने देखिएको छ। सम्भावित वर्षा र हिमपातको कारणले नदी नालामा आकस्मिक बहाव, पहिरो लगायतका जोखिमका साथै दैनिक जनजीवन, सडक तथा हवाई यातायात, कृषि, पर्यटन लगायतका क्षेत्रहरूमा प्रभाव पर्न सक्ने सम्भावना रहेको छ। बंगालको खाडीमा विकसित चक्रवात मोन्था भारतको आन्ध्र प्रदेशमा प्रवेश गर्ने क्रममा रहेको छ। यसपछि चक्रवातको प्रभाव बिस्तारै कमजोर हुँदै उत्तर पश्चिम दिशामा सर्दै न्यून चापीय क्षेत्रको रूपमा नेपालको मध्य भूभाग नजिक आई पूर्वतर्फ सर्ने विभागले जनाएको छ। बंगालको खाडीमा विकसित भएको मोन्था नामक समुद्री चक्रवात भोलिसम्म नेपाल प्रवेश गर्ने जल तथा मौसम विभागले जनाएको छ। मोन्था चक्रवात क्रमशः भारतको भूभाग हुँदै नेपालतिर प्रवेश गर्ने क्रममा रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका प्रमुख विनोद पराजुलीले बताएका छन्। यो प्रणालीले समुद्री क्षेत्रबाट ठूलो मात्रामा जलबाष्प बोकेर ल्याएकाले नेपालको विशेष गरी कोशी र मधेस प्रदेशमा यसले भारी वर्षा हुन सक्ने सम्भावना रहेको उनले बताएका छन्। यसको प्रभाव बागमती प्रदेश र कोशी प्रदेशका हिमाली क्षेत्रमा पनि फैलिन सक्ने सम्भावना रहेको उनको भनाइ छ। उनका अनुसार चक्रवातको प्रभाव भोलि बिहिबार दिउँसोदेखि पर्सि 15 गते शनिबार दिउँसोसम्म रहने पूर्वानुमान छ। उक्त अवधिमा हिमाली क्षेत्रमा भारी हिमपातको सम्भावना रहेको पनि उनले जानकारी दिए। उनले हाल ठूला नदीहरूको बहाव सामान्य अवस्थामा भए पनि चक्रवातका कारण भने नदीको जलसतह उल्लेख्य रूपमा बढ्ने सम्भावना रहेको छ। बागमती र कोशी जस्ता ठूला नदीमा ठूला बाढी आउने जोखिम रहेको पनि उनको भनाइ छ। यद्यपि नदी सतह सतर्कता तहसम्म पुग्न सक्ने भएकाले नदी क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई सतर्क रहन आग्रह गरिएको छ। उनले मधेस र कोशी प्रदेशका पहाडी तथा चुरे क्षेत्र भएर बग्ने ससाना खोला नालामा पनि तीव्र बहावको सम्भावना रहेको बताएका छन्। 13 गते रातिदेखि 15 गतेसम्म उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। उनले भनेका छन्, अब ठूला नदीहरूमा बहावको अवस्था हाल सामान्य अवस्थामा रहेको, धेरै तल रहेको कारणले गर्दाखेरि यो करिब 24 र 25 घण्टासम्म सक्रिय रहन सक्ने प्रणालीले ठूलो बाढीको अवस्था बागमती, कोशी जस्ता ठूला नदीहरूमा पार्ने देखिँदैन। तर जल सतह भने उल्लेख्य रूपमा बढ्ने सम्भावना छ। त्यसै कारण सतर्कता तह आसपाससम्म पनि पुग्न सक्छ। नदी तटीय क्षेत्रमा सामान्य अवस्था भएको नदीहरूमा ठूलो बहाव आउँदाखेरि खतरा तहको बहाव नआए तापनि त्यसले जोखिम निम्त्याउने कारण रहेको छ। त्यसकारण सतर्कता तह आसपाससम्म पनि पुग्न सक्छ। नदी तटीय क्षेत्रमा सामान्य अवस्था भएको नदीहरूमा ठूलो बहाव आउँदाखेरि खतरा तहको बहाव नआए तापनि त्यसले जोखिम निम्त्याउने भयो। त्यसकारण सतर्कता अपील गर्दै हामीले प्रेस रिलिज पनि गर्दैछौँ। सँगसँगै ससाना खोलाहरू जति पनि छन्।
खास गरी मधेस प्रदेश र कोशी प्रदेशको। त्यसमा पनि पहाडी र चुरेको क्षेत्र भएर बहने ससाना खोला नालाहरूमा आकस्मिक बहाव, तीव्र बहावको सम्भावना देखिएको पनि बताइएको छ। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हामी हरेक दिनको बिहान मौसम सहितका अपडेट लिएर आउने नै छौँ। देश विदेशका खबर र विश्लेषणका लागि नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्।